तपाईँले यदि नयाँ च्यानल बनाउनुभएको छ या तपाईँको च्यानल पुरानो भइसकेको छ, लगभग तपाईँको 2-4 महिना भइसक्यो बनाएको, अनि तपाईँले भिडियो हाल्दाखेरि ग्रो नै हुन्न, त्यसमा तपाईँको भ्युज नै आउँदैन। एटलिस्ट तपाईँको 4000 5000 सब्सक्राइबर छन्, तर तपाईँले भिडियो हाल्दाखेरि लगभग 50 भ्युज, 40 भ्युज, 10 20 भ्युजमा जाएर तपाईँको बन्द हुन्छ भने त्यो कारण के तपाईँको राम्रोसँग अपलोड नगरेर हो। तपाईँले सर्ट्स राख्ने बित्तिकै भाइरल हुन्छ साथीहरू। राम्रोसँग तपाईँले ध्यान दिएर राख्नुहुन्छ भने, सानो सानो कुरा केयर गर्नुहुन्छ भने सर्ट्स तपाईँको जुन छ राख्ने बित्तिकै हुन्छ तपाईँको ग्रो हुन थाल्छ, त्यसमा भ्युज आउन थाल्छन्। किनकि तपाईँको नयाँ च्यानलको लागि या तपाईँको जुन च्यानल ग्रो हुन्न तिनी च्यानलको लागि सर्ट्स भनेको एकदम राम्रो काम गर्छ। तपाईँको भ्युज त अगाडि बढ्ने प्लस इङ्गेजमेन्ट भयो या तपाईँको जुन छ अडियन्सलाई तपाईँको तान्न काम गर्छ भ्युज, सर्ट्स भ्युजले भिडियोले। लङ भिडियो काम हुन्छ तपाईँको वाच टाइम राम्रो गराउने, अलि राम्रो तपाईँको वाच टाइम बढ्दै जान्छ लङ भिडियोदेखि, बट भाइरल गराउने भनेको च्यानल र सर्ट्स भिडियोले हो। अब यसलाई कसरी अपलोड गर्ने, कुन तरिकाले कुन कुन ठाउँमा ख्याल गर्ने, म तपाईँलाई के भन्छ पुरै गाइड गरिदिन्छु। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै किसिमको टेक्निकल भिडियोहरू हेर्नको लागि। अब साथीहरू सबभन्दा पहिला हेर्न सक्नुहुन्छ, म जान्छु आफ्नो युट्युबमा। ओके, तपाईँले आफ्नो जुन छ मैले जसरी जसरी बताइरहेको छु त्यसरी के भन्छ राम्रोसँग ध्यान दिएर गर्नु होला है साथीहरू। टाइटल कसरी लेख्ने, त्यसमा ह्यासट्याग कसरी लगाउने, डिस्क्रिप्सन कहाँदेखि ल्याउने, सबै कुरो म तपाईँलाई के भन्छ देखाउँछु आज। किनकि धेरै जसोले के सर्ट्समा तपाईँको डाइरेक्ट युट्युब टिकटकमा राखे जस्तै सर ह्यासट्याग लगाएर राखिदिन्छन्, त्यसरी ग्रो हुन्न साथीहरू। कुनै पनि भिडियो जुन छ तपाईँको युट्युबमा, युट्युबको प्लेटफर्म छुट्टै हो, टिकटक छुट्टै छ, इन्स्टाग्राम छुट्टै छ, फेसबुकको रिलहरू छुट्टै छन्। सबैको आफ्नो आफ्नो तरिकाले के हुन्छ ग्रो गर्ने तपाईँको हुन्छ एउटा सिस्टम हुन्छ। तपाईँको एसियो भनेको तपाईँको जुन छ तपाईँको अलग हुन्छ सबैको। सो तपाईँले युट्युब जस्तै टिकटक र फेसबुकमा राख्नुहुन्छ त्यस्तै तपाईँले युट्युबमा पनि राखिदिनुहुन्छ भने त्यसरी तपाईँको भाइरल हुँदैन। त्यसको लागि केही प्रोसिजर छन्, केही स्टेपहरू छन् जुन तपाईँले के हुन्छ फलो गर्नुपर्ने हुन्छ। कुन कुन तरिकाले कहाँ हुन्छ ध्यान दिनुपर्छ, म तपाईँलाई पुरै के हुन्छ आज राम्रोसँग गाइड गरिदिन्छु। सबभन्दा पहिला जाऊँ जुन छ म आफ्नो मोबाइलमा जुन छ म हेर्न सक्नुहुन्छ, म तपाईँलाई स्क्रिन देखाइरहेको छु। म गएँ युट्युबमा। ओके, युट्युबमा गएपछि जस्तै यहाँदेखि म जान्छु सबभन्दा तल हेर्न सक्नुहुन्छ प्लस भन्ने आइकन छ, एकचोटि यसमा टच गरिदिनुहोस्। एन्ड साथीहरू त जस्तै कि यसमा जुन छ हल्का थोरै केही होइन पर्मिसन लागेको छ यहाँदेखि म जस्तै के भन्छ यसलाई एलो गरिदिन्छु यहाँ। ओके, अब सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भने यहाँदेखि यसमा तपाईँले जुन छ एड गर्नुहोस् यहाँदेखि। ओके, जस्ट यहाँदेखि जानुहोस् एडमा। एन्ड एउटा कुरा तपाईँले राम्रोसँग ध्यान दिनुपर्छ है, तपाईँको जुन छ भिडियो तपाईँले के हुन्छ आफ्नो मोबाइलमा पहिलेदेखि राख्नुपर्ने हुन्छ ल्याएर। सो जस्तै मसँग छ एउटा भिडियो छ यहाँ, म त भिडियो के हुन्छ यहाँदेखि ओपन गरेँ, हेर्न सक्नुहुन्छ। जस्ट यहाँदेखि ओपन गरेँ एन्ड नेक्स्ट गरिदिनुहोस् यहाँदेखि। ओके,
खालि एउटै प्रश्न आइरहेछ, डिबी कहिले खुल्छ भन्ने कुरा। एक महिनाभन्दा।
ओके, सो जुन भिडियो छ मैले के हुन्छ डिबीको बारेमा के हुन्छ कुन कुन कहिले डिबी खुल्छ, यसमा मैले के हुन्छ डन गरेँ। डन गरेपछि ठ्याक्कै मेरो छ 79.5 सेकेन्डको छ यो भिडियो जुन छ मेरो। यसले सर्ट्स भिडियो भनेको तपाईँको 1देखि तपाईँको 3 मिनटसम्म राखेको बहुत राम्रो के हुन्छ ग्रो हुन्छ। तपाईँले धेरै लङ पनि राख्न हुन्न, किनकि युट्युबमा तपाईँको हुन्छ भने एटलिस्ट तपाईँको 1देखि 1.5 मिनटसम्मको जुन सर्ट्स हुन्छ राम्रोसँग के हुन्छ तपाईँको ग्रो गर्छ।
खालि एउटै प्रश्न आइरहेछ, डिबी कहिले खुल्छ भन्ने कुरा।
ओके, सो यसलाई म स्टप गरिदिन्छु होइन, यहाँ मलाई हेर्न छैन यो तत्काल जुन छ मैले यसमा लेख्नुपर्ने भने टाइटल केही लेख्न छैन, जस्ट हल्का खोलिदिन्छु। तपाईँले आफ्नो च्यानलको ह्यासट्याग दिनु यसमा, यहाँ जस्ट यहाँदेखि टेक्स्टमा जानुहोस् अनि त्यसपछि यहाँदेखि ह्यासट्यागमा जानुहोस् अनि लेख्नुहोस् तपाईँले आफ्नो च्यानलको नाम। जस्तै कि मेरो च्यानलको नाम हो एन्जल्स टेक्नोलोजी, एन्जल्स टेक्नोलोजी। मेरो अब च्यानल भनेको 2.0 हो, त्यही भएर यहाँदेखि 2.0। पहिलाको जुन मेरो च्यानल थियो साथीहरू एन्जल टेक्नोलोजी भने त्यसमा हल्का केही प्रब्लम आएर मैले चलाउन पाइरहेको छैन, त्यही भएर म नयाँ च्यानल सुरु गरेको छु र मेरो नयाँ च्यानल पनि पुरानो जस्तै ग्रो गरेर छ साथीहरू है। किनकि त्यसमा 30,000 भन्दा म बढी सब्सक्राइबर थिए, त्यसले गर्दा भिडियो राख्ने बित्तिकै नोटिफिकेसनको थ्रु भए पनि हल्का फुल्का चलिहाल्थ्यो। बट यसमा त सब्सक्राइबर नै छैन तपाईँको, 50 सब्सक्राइबर पनि छैन, 44 सब्सक्राइबर भनेको त म तपाईँलाई देखाइसकेँ अघि नै। 44 सब्सक्राइबर भनेको तपाईँ केही पनि होइन च्यानलको लागि। यहाँ त 1000 2000 सब्सक्राइबर भए पनि तपाईँको 10-15 भ्युजभन्दा बढी जान्न। कारण के हो, राम्रोसँग भिडियो अपलोड नगरेर। सो यहाँदेखि म यसलाई डाउन गरिदिन्छु एन्ड जुन यसको जुन कलर छ यहाँदेखि म एडिट गरेँ, यसमा केही कलर राखिदिन्छु यसरी, ठिक छ। I think यो ठिक छ ग्रिन कलरको। यसमा थिम चाहिँ थिम पनि राख्न सकिन्छ हामीले यसमा। सो जस्ट यहाँदेखि ओके कलर तपाईँको जुन छ जुनसुकै राख्न सक्नुहुन्छ, केही छैन। ओके, यहाँदेखि यसलाई म थोरै सानो गरिदिन्छु यहाँ एन्ड त्यसपछि यसलाई अझै हल्का थोरै एडिट गरिदिउँ यहाँ, यसलाई सेट गरिदिउँ राम्रोसँग अनि अझै हल्का थोरै सानो गरिदिन्छु यहाँदेखि है, ठिक छ। सो यति ठिक छ I think. Okay, अझै थोरै सानो गरिदिउँ यसलाई। ओके, ठिक छ यति। ओके, राम्रोसँग यसलाई सेट गरिदिउँ पुरै, जति राम्रोसँग सेट भयो उति नै ठिक हो। सो यति ठिक छ, लगभग हेर्न सक्नुहुन्छ एन्जल्स टेक्नोलोजी 2.0 भनेर मैले के भन्छ लेखेँ यसमा।
अनि त्यसपछि तपाईँले आफ्नो इच्छाअनुसार पोजिसन सेट गर्न सक्नुहुन्छ कहाँ राख्ने भनेर यसरी, ठिक छ। अब यहाँदेखि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर अब यसमा थम्बनेल्स कसरी लगाउने, थम्बनेल्स पनि तपाईँको यसमा लगाउन मिल्छ मजाले। तपाईँको जुन भिडियो हुन्छ त्यही भिडियोभित्र त केही लगभग तपाईँको हुन्छ, त्यसमा आफै के हुन्छ जेनेरेट गरेर दिन्छ युट्युबले, जुन त्यो अनुसारको तपाईँले के हुन्छ यसमा सेट गर्न सक्नुहुन्छ। थोरै हल्का टाइम लागिरहेछ साथीहरू मेरो यहाँ, किनकि अब नेट भनेको तपाईँलाई थाहा छ 100 एमबिपिएस 150 एमबिपिएस भनेर तपाईँको यहाँ जोडिन्छ, चल्दाखेरि तपाईँको 2 एमबिपिएस 3 एमबिपिएस पनि चल्दैन, त्यस्तो छ यहाँको नेटहरू। हाम्रो नेपालमा त्यस्तै छ, के गर्ने, लुट्न सके लुट कान्छ, नेपालमै छ छुट भन्ने त्यस्तै हो क्या यहाँ। ओके, सो हेर्न सक्नुहुन्छ यहाँ तपाईँको जुन थम्बनेल्सको लागि जुन छ तपाईँले सिम्पल यहाँदेखि जुन थम्बनेल्स तपाईँलाई राख्ने भएदेखि तपाईँलाई कुन ठिक लाग्छ त्यो अनुसार तपाईँ एकदम राम्रोसँग पर्फेक्ट के पुरै होइन, अनि यहाँदेखि जस्ट चुज गरेर कुनै पनि यहाँदेखि राख्न सक्नुहुन्छ। सो मेरो विचारमा I think यो ठिक छ। ओके, मैले यही राखिदिन्छु, यो ठिक छ। ल, दुईवटा हात मैले माथि गरेको छु, यही राखेँ, यो भयो। अब यहाँ किनकि मैले डिबीको जुन छ फर्म होइन भर्नको लागि यसमा मैले गरेको छु। अब यसमा डिबीको जुन छ मैले टाइटल कसरी लेख्छु यहाँदेखि DV lottery open date in Nepal, ठिक छ, यसरी लेखेँ यहाँदेखि। अनि त्यसपछि साथीहरू यसमा अझै पनि केही लेखिदिउँ, जस्तै यदि म ह्यासट्याग लगाउँछु, ह्यासट्याग लगाउँदाखेरि तपाईँले के हुन्छ भने सिम्पली यहाँदेखि मैले आफ्नो च्यानलको ह्यासट्याग लगाएँ सबभन्दा पहिला, त्यसपछि अझ ह्यासट्याग दिएर एउटा यहाँदेखि लेख्नुहोस् डिबी लटरी है, ठिक छ। डिबी लटरी 2026 भनेपछि मैले 27 लगाउँछु। पहिला डिबी लटरी मात्रै राख्नुहोस्, फेरि एउटा ह्यासट्याग लगाउनुहोस्, यसमा लेख्नुहोस् यहाँदेखि इडिबी, ठिक छ। मैले यति गराएँ, इडिबी मात्रै गरेँ। त्यसपछि फेरि स्पेस दिएर अर्को यहाँदेखि राखिदिन्छु म डिबी लटरी भनेर, DV lottery okay DV lottery। अनि त्यसपछि यसमा म लेखिदिन्छु 2027 भनेर है, 2027। यो मैले आफै बनाएँ किनकि यसमा थिएन। अर्को छ लगाउँछु यहाँदेखि सर्ट्स भनेर, ओके यहाँदेखि लेख्नु सर्ट्स। त्यसपछि अर्को लगाउनुहोस् तपाईँले यहाँदेखि ट्रेन्डिङ। यति लेखिसक्यो भने साथीहरू धेरै गर्न पर्दैन, अब यति ठिक्क छ है। ओके, त्यसपछि यहाँदेखि तपाईँले जुन भिजिबिलिटी भन्ने छ यसमा, यस सबभन्दा बढी ख्याल गर्नुपर्ने हुन्छ। भिजिबिलिटी तपाईँले यहाँदेखि प्राइभेट नराखेर के हुन्छ अनलिस्टेड राखिदिनुहोस् यसलाई, यो सबभन्दा जुन छ ख्याल गर्नुपर्ने टपिक हो यो। त्यसपछि यहाँदेखि जानुहोस् तल छ सबभन्दा सेकेन्ड लास्टमा हेर्नुहोस् अल्टर्ड कन्टेन्ट भनेको छ यसमा है। यहाँदेखि यसमा गएर गर्नुहोस् नो भन्ने है, ठिक छ। यसलाई जहिले पनि के हुन्छ नोमा राख्नु, बाँकी यहाँ सबै मिलाउन थाल्छन्, त्यसले गर्दाखेरि बिग्रिन्छ अलि हल्का थोरै, त्यही भएर जस्ट यति मात्रै यसमा राख्नुहोस्, अरू केही पनि चेन्ज नगर्नु होला। जस्ट यहाँदेखि के हुन्छ अपलोड सर्ट्समा क्लिक गरिदिनुहोस्। अब एकछिन तपाईँको टाइम लाग्छ लगभग अपलोड हुनको लागि, तपाईँको नेट कति फास्ट छ त्यही अनुसार के हुन्छ यो काम गर्छ यसमा है। अब मैले अस्ति एउटा अपलोड राखेको थिएँ, किनकि मेरो च्यानलमा जब 0 सब्सक्राइबर थियो त्यति बेला मैले यहाँ राखेको थिएँ एउटा सर्ट्स, जुन तपाईँको 11 भ्युज गएको थियो, 0 सब्सक्राइबर के साथीहरू, 0 सब्सक्राइबर। जुन दिन च्यानल बनाएँ त्यही दिन दुईवटा सर्ट्स मैले राखेको थिएँ यहाँ, म्यादी प्रहरीको जुन छ यसो कमेडी एउटा भिडियो थियो मैले राख्दा थिएँ त्यतिकै, त्यसमा तपाईँको 43 भ्युज गएको थियो। र तपाईँको 1 घन्टापछि फेरि मैले एउटा भिडियो राखेँ जुन तपाईँको 8-11 भ्युज गएको थियो यसमा, किनकि 0 सब्सक्राइबर के साथीहरू, त्यसमा सब्सक्राइबरै थिएनन्, च्यानल तपाईँको केही न सर्चमा थियो न केही न केही, न कुनै प्रोफाइल पिक्चर न केही पनि थिएन, सब के हुन्थ्यो पुरै यत्तिकै नर्मल थियो। अब मान्छे नर्मल च्यानलमा तपाईँको 0 सब्सक्राइबर पनि यति भ्युज गएको थियो। अब सब्सक्राइबर तपाईँको 40वटा भइसकेछन्। एटलिस्ट तपाईँको मेरो जुन छ होइन, मेरो जुन तपाईँको जुन आशा छ लगभग एटलिस्ट तपाईँको जुन छ 500-700 भ्युज जानुपर्ने हो मेरो भिडियोमा, किनकि तपाईँको लङ भिडियो मेरो 200-250 लगभग क्रस गरिसकेछन्, कुनै कुनै भिडियो मेरो 600-700 पनि भ्युज गएको छ लङ भिडियोमै साथीहरू, भनेको सर्ट्स अझै राम्रो भ्युज जान्छ। सो किनकि मैले यसमा 3वटा भिडियो मात्र राखेको छु भने ग्रो तपाईँकोले चाँडै हुँदैन, 10 20 20 20 50 भ्युजसम्म आउनु ठिकै हो, राम्रो हो। तर मेरो यदि सर्ट्समा 30-40वटा भिडियो गएछन् भने त्यस्तै गरेर के हुन्छ मेरो सबै भाइरल हुन थाल्छन् मजाले। सो लगभग तपाईँ हेर्न सक्नुहुन्छ 39% अझै हाम्रो काम सकेको छैन है साथीहरू, बहुत ध्यान दिनुपर्छ यसमा, राम्रोसँग ख्याल गर्नु होला। सो हेर्न सक्नुहुन्छ लगभग 46% एटलिस्ट के हुन्छ अपलोड भइसकेको छ यो। अब यसमा तपाईँको लगभग धेरै टाइम लाग्दैन, सकिसकेछ यो, अब अपलोड भइसकेछ। यसमा प्रोसेसिङ पनि हुन्छ नि त होइन, प्रोसेसिङ तपाईँको लगभग 1-1.5 सेकेन्ड जति लाग्छ समथिङ। ओके, अब प्रोसेसिङ तपाईँको 100% प्रोसेस पनि भइसक्यो, 1 सेकेन्ड पनि लागेन है, उत्तिखेर भयो। सो लगभग थोरै टाइम वेट गरौँ, यहाँ केही मेसेज आइरहन्छन् कि नोटिफिकेसनले आइरहनु पर्छन् कि। ओके, हेर्न सक्नुहुन्छ रेडी टु वाच भन्यो, सी भिडियो भन्छ, बट हामीले अझै भिडियो आफू मात्रै हेर्न सकिन्छ, अरूले हेर्न पाउँदैन यो, किनकि यो छ अनलिस्टेड है। ओके, जस्ट यहाँदेखि के हुन्छ म यसलाई सबै ब्याक गरेँ।
अनि त्यसपछि जान्छु आफ्नो वाइटी स्टुडियोमा, जुन मैले डाउनलोड गरेको छु। तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर राख्नु होला, तपाईँको जुन छ च्यानलको कन्डिसन सो गर्छ यसले। ओके, वाइटी स्टुडियोमा गएर जाम कन्टेन्टमा है, किनकि हाम्रो भिडियो यत्तिकै देखिन्न बाहिर। अहिले के छ, यो अनलिस्टेड छ, त्यही भएर फर्स्ट भिडियो जुन छ सर्ट्समा तपाईँ हेर्न सक्नुहुन्छ। सर्ट्समा जुन तपाईँको फर्स्टको जुन छ भिडियो जुन छ डिबी लटरी भन्ने जुन छ, यसमा एकचोटि म टच गरिदिन्छु। त्यसपछि यो सर्ट्स भिडियो हो, यसलाई के हुन्छ हामीले डिस्क्रिप्सन पनि दिनुपर्ने हुन्छ। सो जस्ट यहाँदेखि के हुन्छ, म गएँ कहाँ, माथि एउटा पेन भन्ने हेर्न सक्नुहुन्छ। ओपन गरेपछि सबभन्दा माथि टपमा हेर्न सक्नुहुन्छ तपाईँको तिनवटा आइकन, जसमा तपाईँको एउटा पेन छ, एउटा एरो छ, एउटा त्यसपछि युट्युबको लोगो दिएछ। हामी चुज गर्ने हो पेनवाला उसमा है, यसमा तपाईँको एडिट गर्न मिल्छ। सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भने यसमा अब यहाँदेखि जुन छ मैले माथिको कपी गर्छु हल्का थोरै, ख्याल गर्नुहोस् मैले कति कपी गरेँ टाइटलदेखि। ओके, यहाँदेखि यति मैले कपी गरिदिन्छु, यहाँदेखि जस्ट गरेँ कपी। अब जाऊँ च्याट जिपिटीमा है, हामीलाई चाहिन्छ च्याट जिपिटी, जुन मैले क्रोमको थ्रु के हुन्छ यहाँदेखि गर्छु, मैले डाउनलोड गरेको छैन यसमा। यहाँदेखि लेखौँ च्याट जिपिटी, अनि यहाँ गएर जस्ट यसलाई के हुन्छ म पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरेँ। यसमा जुन छ मैले लेख्नुपर्ने हुन्छ give me best YouTube video description, okay, on this content. Okay, यति लेखेर जस्ट के हुन्छ देखि म के हुन्छ यसलाई सिम्पली लगइन गरेँ। जस्ट ओके गर्ने बित्तिकै के हुन्छ यसरी आइहाल्छ। अब यसले मलाई टाइटल पनि लेखेर दिइसकेको छ, DV lottery open date in Nepal full details requirement and application guide भनेको छ। मैले टाइटल पनि चेन्ज गर्न सक्छु अब गएर है, मलाई टाइटल पनि फ्रीमै दिइसकेको छ यसले। सो अब यहाँदेखि मैले के गर्छु भने सिम्पली जस्ट के हुन्छ मैले कपी गरिदिन्छु है साथीहरू, ख्याल गर्नु। यहाँदेखि मैले कति कपी गर्छु, यहाँदेखि जस्ट के हुन्छ माथि यहाँदेखि है। ओके, यहाँदेखि मैले कपी गरेँ पुरै। ओके, यति हो। अब यहाँदेखि जुन छ जस्ट यसलाई ब्याक गरिदिउँ, अनि त्यसपछि जानु यहाँदेखि जाऊँ तल लास्टमा छ कन्टेन्ट भनेर सक्नुहुन्छ है, त्यहाँ ट्याग सर्ट्स रिमिक्स क्याटेगोरी भन्ने छ, यसमा जाऊँ एकचोटि। तपाईँले ट्याग्स लगाउनुहुन्छ भने मात्रै तपाईँले के हुन्छ भिडियो ग्रो गर्छ, ट्याग्स छैन भने तपाईँको अलिक के हुन्छ स्लो ग्रो गर्छ। सो यहाँदेखि म ट्यागमा धेरै लेख्दिनँ, जस्ट चाहिने कुरा मात्रै लेख्छु। यहाँदेखि दिन्छु DV lottery open date in Nepal, यति लेखेँ। कमा दिएपछि तपाईँको ट्याग कम्प्लिट हुन्छ। त्यसपछि अर्को लेखिदिउँ एउटा डिभी लटरी, यति मात्र लेखेँ, फेरि कमा दिएँ, डिभी लटरी 2027, त्यसपछि फेरि कमा दिएँ, चार तिनवटा भइसकेछ। अनि त्यसपछि अरू जुन छ त्यसमा मैले आफ्नो नाम लेखिदिन्छु, कहिलेकाहीँ कोही कोही मेरो नामले पनि सर्च गर्छन्, राहुल शर्मा त्यस्तै। फेरि यहाँदेखि लेखौँ DV form open date in Nepal, यो लेखेँ। फेरि यहाँदेखि लेखेँ डिभी फर्म कहिले खोल्छ, आफै लेख्नुहोस् है, त्यसमा त केही अरू जुन छ होइन कपी गरेर ल्याउने होइन कि यसमा ट्यागहरू। त्यसपछि अर्को हुन्छ डिभी फर्म कसरी भर्ने, यो लेखेँ। डिभीको रिजल्ट कसरी चेक गर्ने, यसै लेखेँ चेक गर्ने। यो सब जेन्युन आफै बनाउने है साथीहरू, मैले यति लेख्छु, धेरै लेख्दिनँ यसमा है। अनि त्यसपछि लास्टमा अझ लेखिदिन्छु यहाँदेखि डिबी मात्रै लेखेँ यहाँदेखि र जस्ट। अनि त्यसपछि यति मात्रै डिबी डुप्लिकेट लिन्न है, त्यो ख्याल गर्नुपर्छ। ओके, यति हो है। अब यहाँदेखि जुन छ मेरो ट्याक्स पनि भइसक्यो। अनि यहाँ तपाईँको छ क्याटेगोरी त अलरेडी सबै सेट गरेकै हुन्छ, कसरी सेट गर्छन् भने म तपाईँलाई के हुन्छ योभन्दा पहिला एउटा भिडियोमा सिकाएको छु, गएर पुरै हेर्न सक्नुहुन्छ। जस्ट यहाँदेखि ब्याक गरिदिन्छु। अनि त्यसपछि साथीहरू अझै एउटा कुरा, मैले डिबीको बारेमा फुल के हुन्छ पुरै इन्फर्मेसन दिएछु एउटा भिडियोमा, त्यसको म लिङ्क ल्याएर यहाँ राखिदिन्छु कपी गरेर है। सो यहाँदेखि म पुरै ब्याक गरिदिन्छु, जान्छु युट्युबमा। युट्युबमा गएर म जान्छु आफ्नो च्यानलमा गएँ, यहाँदेखि भ्यू च्यानलमा जान्छु। अनि मैले एउटा भिडियो बनाएको थिएँ हिजो, हो यसको जुन छ यहाँदेखि लिङ्कमा राखिदिन्छु। र मैले ओपन गरेँ यहाँदेखि। त्यसपछि यहाँ छ सेयर भन्ने अप्सन है, हेर्न सक्नुहुन्छ यहाँ सेयर भन्ने छ, यसमा गएर मैले कपी लिङ्क गरिदिन्छु यहाँ। अनि त्यसपछि आफ्नो युट्युब स्टुडियोमा गएर जान्छु डिस्क्रिप्सनमा। अनि यहाँ मैले के गर्छु भने सिम्पली जस्ट जुन what do you learn छ नि माथि होइन, लास्टतिर जाऊँ, यहाँ लास्टमा गएर के हुन्छ म यहाँदेखि पेस्ट गरिदिन्छु यहाँ डिबी, यहाँदेखि लेख्नु DV lottery 2027 full details. Okay, यति लेखेर जस्ट यहाँदेखि मैले के गर्छु भने लिङ्क अघिको पेस्ट गरिदिन्छु है, ठिक छ। मैले जुन पुरै डिटेल हुन्छ यसमा दिएको छ। सो जस्ट के हुन्छ राम्रोसँग पुरै यति हेर्न सक्नुहुन्छ, यो भयो, ठिक छ। त्यसपछि साथीहरू अझै यसलाई पब्लिस नगर्नु होला, तपाईँले जस्ट के हुन्छ सेभ गर्नुहोस् पहिला है। यहाँदेखि के थाहा कुनै कपिराइट आएको छ कि के यताति आएको छ। अब हेर्न सक्नुहुन्छ तपाईँको भिजिबिलिटी अनलिस्टेड छ, अनुसार रिस्ट्रिक्सन भनेको नन छ है। मेरो भिडियोमा कुनै पनि कपिराइट, कुनै पनि कम्युनिटी गाइडलाइन भयो या कुनै पनि प्रब्लम छैन, मतलब भिडियो मेरो के हुन्छ एकदम पुरै जेन्युइन छ, ओरिजिनल कन्टेन्ट हो। अब तपाईँले के हुन्छ गरेर यसलाई सिम्पली पब्लिस गरिदिनुहोस्। फेरि यहाँदेखि जानुहोस् माथि पेनको आइकनमा अनि भिजिबिलिटीलाई के हुन्छ यहाँदेखि गर्नुहोस् पब्लिक, अनि त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। अब तपाईँको जुन छ भिडियो पब्लिस भइसकेको छ साथीहरू, यो भिडियो तपाईँलाई के हुन्छ भने लगभग एटलिस्ट 2-3 चोटि के हुन्छ तपाईँको हुन्छ लगभग 2-3 पटक तपाईँले के हुन्छ भने आफै कुनै अरू जिमेलदेखि हेर्नुहुन्छ भने अझै राम्रो हुन्छ। जस्ट यहाँदेखि म यसलाई के हुन्छ रिफ्रेस गरिदिन्छु अनि मेरो हेर्न सक्नुहुन्छ युट्युब स्टुडियोमा फर्स्टमै आइसक्यो माथि है, ठिक छ। यही तरिकाले अब किनकि तपाईँको अलिक थोरै टाइम लाग्छ, लगभग 1 मिनट 2 मिनटसम्म, लगभग एटलिस्ट 10 मिनटसम्म तपाईँले के हुन्छ वेट गर्नुहोस्, तपाईँको भिडियो के हुन्छ ग्रो हुन्छ मजाले। तपाईँ यदि यस्तै तरिकाले के हुन्छ सर्ट्स अपलोड गर्नुहुन्छ भने मजाले के हुन्छ भिडियो ग्रो हुन्छ। तपाईँले आफ्नो च्यानललाई अगाडि बढाउनको लागि राम्रोसँग मेहनत गर्नुपर्ने हुन्छ। यति हल्का फुल्का मात्रै गरेर आउनु साथीहरू। हेर्न सक्नुभयो लगभग मैले एउटा सर्ट्स अपलोड गर्न तपाईँको 10 देखि 12 मिनटसम्म लगाएँ टाइम। त्यही भएर तपाईँले जस्तै लङ भिडियो अपलोड गर्नुहुन्छ, डिस्क्रिप्सन, टाइटल भयो, ट्याग्सहरू हुन्छ, थम्बनेल्सहरू चुज गर्ने सबै कुरा के हुन्छ तपाईँले राम्रोसँग ध्यान दिनुपर्छ। ह्यासट्यागहरू कहाँ लगाउने हो, डिस्क्रिप्सन कुन तरिकाले लेख्ने हो, कहाँ कहाँ सबै कुरा राम्रोसँग ध्यान दिने हो, कुनै लिङ्क कसरी प्रोभाइड गर्ने, सबै कुरा तपाईँलाई के जानकारी हुनुपर्छ। सो I think बुझिसक्नुभयो होला कसरी अपलोड गर्ने, कुन कुन तरिकाले भिडियो अपलोड गर्ने। म तपाईँलाई लङ भिडियो अपलोड गर्ने पनि प्रोसेस यसै तरिकाले सिकाउँछु। अनि साथीहरू तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है, यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू आजको भिडियो यति नै हो। नेक्स्ट भिडियोमा भेट्छु नयाँ कन्टेन्टको साथमा। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।